दशैं सुरु भएसँगै मिथिलाञ्चलमा झिझिया नृत्यको रौनक छाएको छ। मिथिला क्षेत्रमा गरिने लोक नृत्यहरूमध्ये झिझिया एक विशिष्ट प्रकृतिको नृत्य हो। दशैंको आगमनसँगै मिथिलाको यो लोक नृत्य गरिन्छ। पुरातान्त्रिक विधि अनुसार गरिने यो नृत्यको मिथिलामा विशिष्ट महत्व छ। घटस्थापनादेखि विजया दशमीसम्म देवी स्तुतिको रूपमा मिथिलाञ्चलमा झिझिया नृत्य गर्ने परम्परा रहेको छ। बोक्सीबाट आफ्नो सन्तान र समाजको सुरक्षाका लागि यो नृत्य गर्ने गरिएको जनविश्वास रही आएको छ। यसको बनावट र स्वरूपभित्र जादु, टुनामुना, बोक्सी आदिको प्रभावलाई कम गर्न अनुष्ठान प्रारम्भ गरिएको मानिन्छ। बलिरहेको दियो तथा असंख्य पुवाल पारिएको घैँटो त्यसकै नमुना हो। टाउकोमा राखेर नृत्य गर्ने महिलाद्वारा टाउको दायाँ बायाँ हल्लाइरहने प्रवृत्तिले यसमा निहित विशेष अर्थलाई संकेत गर्दछ। झिझिया नृत्यको आफ्नै सुर र ताल हुन्छ। यो विशेष सुर र तालमा तथा झिझियाको गीतमा झुमी टाउकामा घैँटो राख्ने महिला चारैतिर फन्को मार्दै नृत्य गर्दै जाँदा अद्भुत वातावरणको निर्माण हुन्छ। झिझिया नृत्यलाई कतिपयले अन्धविश्वासको रूपमा समेत प्रचार गर्दै आइरहेका छन्। झिझिया कुनै जाति विशेषको नभई सम्पूर्ण मैथिली समाजको लोकनृत्य हो। यसको अर्को उद्देश्य दशैंको समयमा देवी दुर्गालाई रिझाउनु पनि हो। त्यसमा प्रत्येक दशैंमा आफ्ना खास सवारी साथ आउने भगवतीको श्रृङ्गार डोलीमा सवारी र कामाख्याको गन्तव्यको सजीव चित्रण गरिएका गीत गाइने गरिन्छ। नृत्य पूर्वको तयारी। झिझिया नृत्य प्रारम्भ गर्न पूर्व तयारी गर्नुपर्छ। सामाजिक संस्कारमा रहेको अन्धविश्वासका प्रति छाया दर्शाउने यस किसिमका लोकगीतलाई समेत सांस्कृतिक दृष्टिले जगेर्ना गर्न आवश्यक छ। दशैंको समयमा प्रस्तुत गरिने झिझिया नृत्यले दर्शकलाई पूर्ण मनोरञ्जन प्रदान गर्दछ। 5 वर्षका बालबालिकादेखि लिएर लगभग सबै उमेर समूहका महिला यस नृत्यमा सहभागी हुने गर्छन्। टाउकोमा राखी नृत्य गर्नु पूर्व झिझियालाई कुनै गुणी ओझाबाट मन्त्रद्वारा सिद्ध पारिन्छ। यसरी मन्त्रिएपछि 5 देखि 15 जनासम्मका महिला टोली मध्ये एक वा दुई महिला टाउकोमा आगो बलिरहेको घैँटो राखेर बिना हातको सहारा लिई नाच्दै ब्रह्मस्थलमा पुगेर सबभन्दा पहिले पूजा गरेर नृत्य गर्ने गर्दछन्। ब्रह्मस्थानमा नृत्य गरे लगतै झिझिया औपचारिक रूपमा सुरु हुन्छ। त्यसपछि घर घरमा गएर नृत्य देखाउने परम्परा छ। प्रत्येक घरबाट पूर्णाहुतिका लागि अन्न, रुपैयाँ, चन्दा माग्ने गर्दछन्। त्यही मागिएको रकम जोडेर विजया दशमीको दिन पूजापाठ, भोज र प्रसाद वितरण गरिन्छ र झिझिया लोकनृत्य विसर्जन हुन्छ। झिझिया लोकनृत्य धनुषा लगायत महोत्तरी, सिराहा, सर्लाही, बारा, पर्सा सहितका जिल्लामा गरिने गरिन्छ। यस्तै भारतीय मिथिला क्षेत्रमा यो लोकनृत्य गर्ने गरिन्छ। झिझिया नृत्यको प्रारम्भ घट नृत्यको परम्पराबाट सुरु भएको मानिन्छ। वैदिक परम्पराको रूपमा रहेको घट नृत्य नै कालान्तरमा गएर मिथिलामा झिझिया नृत्यको स्वरूप धारण गरेको संस्कृतिविदहरूको भनाइ छ। छैठौं शताब्दीदेखि 11औं शताब्दीसम्मको बीचमा तन्त्र शक्ति हाबी भएको बेलादेखि झिझियाको प्रारम्भ भएको जनविश्वास रहेको छ।